नभए कवाडी बोलाएर यहीँबाट निलाम गरिदिनु
कबाडी बोलाउने हो।
त्यही त नि प्रक्रिया निकालेको अब वार्डले जिम्मा लगाइदिने होइन।
त्यसो 9 वडा कार्यालय चाहिँ 14 प्रदेश जेनजीको आन्दोलनबाट जलाएपछि हामी 9 9 वडा 9 9 वडा सरसफाइ उपक्रम समिति र 36वटै टोल विकास संस्थाको सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधि सदस्यहरू मिलेर हामी चाहिँ वडा कार्यालय सरसफाइ गरेको छौँ। त्यसै क्रममा आज यो विक्रमनगर नगरपालिका मेयर मोहनमाया ढकाल, उपमेयर नीलकण्ठ उप्रेती लगायत अन्य
किनभने उहाँका घर जलेको
कर्मचारीहरू र सदस्यहरू उपस्थित हुनुभएको छ। त्यहाँ हामी चाहिँ
हो, त्यही पनि बिचरा उहाँ मेयरको
मोहनमाया ढकाल
पालिकाले
यसरी हामीले सरसफाइ गर्छौँ। वडा हामी एक एक सफा गर्ने गर्दै गइरहेका छौँ।
त्यति कुरा बुझ्नु हो, सान्त्वना दिने ठाउँमा जाउँ, यो उहाँहरू काम छैन होइन।
त्यसको लागि नै गराएको छु पो मैले। ठुला कहाँ गराउनु यहाँ यतातिर हाम्रो नगरपालिका लाने हो त होइन,
हामीले गर्ने हो, अब हामीले गर्ने भनेर सान्त्वना दिनु, बरु नेतृत्वलाई हामीले हौसला दिने हो नि त बरु।
नगरपालिका पठाउँछु भन्ने होइन क्या, नगरपालिका पठाएर
हो, त्यो कुरा चाहिँ गलत हो नि त।
गइरहेको छ।
उहाँ हेर्न आउनु भएको छ, बुझ्न आउनु भएको छ, सकारात्मक दिउँ न पृष्ठपोषण पनि।
यसरी सरसफाइ कार्यक्रम भइरहेको छ हाम्रो। यसरी सम्पूर्ण हाम्रो 9 9 वडावासीहरूको सहयोगमा उपस्थित ठुलो सरसफाइ कार्यक्रम हुँदैछ। लगभग हामी सरसफाइ अन्तिम अन्तिम भइसकेको छ। देखाएको थियो तपाईँहरूले हजुर किन नहाल्ने म ल ल हाम्रो के अरे कालीमाटी टोलका उपाध्यक्षज्यूले आज अब सरसफाइ बेलुकासम्म गरिराख्नुपर्छ उहाँले बिहानैदेखि। अब सकिने लागेको छ, सक्ने एकदम।
एकदम सक्रियका साथ ज्यान दिएर
यता हेर्नु अनुहार यार, अनुहार यता हेर्नु यार। उहाँ चाहिँ एकदम सरसफाइ त युवा हो फेरि जे।
धानबारीमा हाल्देऊ क्या, धानबारीमा हाल्देऊ मल हुन्छ।
मल हुन्छ, मल त गजबको हुन्छ, बारीमा हालिदिए।
अब सकियो त अब होइन, ल सकियो त।
कहाँ सकियो क्या? पानी कता गयो? पानी लिएर
यसरी सरसफाइ भइरहेछ। सामानहरू चाहिँ यसरी चाहिँ नष्ट भइरहेछ। हाम्रो त दैलेखी टोलको अध्यक्षज्यूले यसरी सरसफाइ गरिराख्नु भएको छ। त्यसै यतातिर सम्पूर्ण हाम्रो जलेको सामानहरू 9 9 वटा गाडीले यसरी हुन्छ हुन्छ त्यसले फाल्दिनँ। यसरी जलेको छ, सम्पूर्ण नष्ट भयो। जसले सम्पत्ति जलेर अब हाम्रो चाहिँ अहिले के अरे स्थानीय सरकार वडा कार्यालयबाट पाउने सेवा सुविधा सबै वञ्चित भइरहेको छ अब केही समयको लागि। के हो त्यो झोला? ए फालिदिनु फालिदिनु फालिदिनु। रेन्ट केही काम लाग्नु पो राख्नु भयो। काम छैन। यसरी सरसफाइ भइरहेको छ हो। सरसफाइ त ए यहाँ त हिजो
ल्याउँछ त, ल्याउनु अङ्कल, हामी कालो फालौँ।